अब यहाँ पूजा कार्यक्रम हुन्छ मूल नाक्चुङबाट। अरू नाक्चुङहरू पनि हुन्छन्, तर यो थानमा सबैभन्दा पहिला चाहिँ मूल नाक्चुङ छिरिसकेपछि मात्रै अन्य नाक्चुङहरू छिर्ने गर्छ। यो लिङ्गो गाड्ने काम भइरहेछ यहाँ। यो लिङ्गो गाड्नेहरूले भरै भालेको पूजा भोग दिने गरेको छ भने यहाँ सुँगुरको पनि भोग दिने गराएको छ। तपाईँ पनि देख्न सक्नुहुन्छ। चाचुवा, यसलाई चाचुवा के भन्छ यसलाई? चाचुवा, यो चाचुवा भन्छ। यो पूजा गर्नेहरूले यो चाचुवा ल्याउने काम। यो साकेवा थानमा राखेको यो ढुङ्गाको किंवदन्ती चाहिँ के छ भन्नुहुन्छ भने तपाईँको चाहिँ यो लिङथिम भन्ने ठाउँबाट ल्याएर साकेवा पुज्ने क्रममा यहाँको यो पाटी गाउँ भन्ने ठाउँमा राखेको ढुङ्गा चाहिँ पछि भाँचिएर यसलाई टुप्पी तल राखेर फेद चाहिँ यहाँ लिएर राखेर पुछेको भन्ने छ। यो पुरानो ऐतिहासिक ढुङ्गाको रूपमा यसलाई मानिन्छ। यो पछि कुनै हिसाबबाट बनावटी रूपमा राखिएको ढुङ्गा होइन यो चाहिँ।
अझै मतलब बाँकी आएन है,
छैन।
अलिअलि चाहिँ आउनु।
यो साकेवा थानको सामखाको धामी भन्छ उहाँ चाहिँ। यो हाम्रो सामखा चुला जो अहिले यहाँनिर सबै चाचुवा राखेपछि भरै पर मूल थानमा जानुहुन्छ। सामखाको धामी जस्तै उहाँ चाहिँ यहाँनिर सबैले चाचुवा ल्याइरहनु भएको छ।
चासुवा हाम्रो यहाँ चाहिँ सगुना राई हुन्छ। यो कोदोलाई के पो भन्छ? सामपिचा, सामपिचा, सामपिचा भन्छ यो। यहाँनिर सबैले चासुवा राखेपछि भरे हामी मूल को थानमा जानेछौँ पर सामपिचा। यहाँनिर चाहिँ मकैको यो चाहिँ यो मकैलाई के पो भन्छ काका? हजुर, यो हाम्रो चासुवा भन्छ। यहाँ राखेर पर त्यसपछि पर मूल हामीले पूजा गरिसकेपछि पर हामी जान्छौँ। यसरी चासुवा राख्ने काम हुन्छ। यो साकेला उँभौली पर्व, किराँत राई जातिहरूको साकेला उँभौली पर्वमा यसरी हामी सबै कुराको प्रकृति पूजा गरेर, बाली अन्न बालीको पूजा गरेर हामी खेतीपाती सुरु गर्ने प्रकृति पूजक जातिहरूभित्र पर्छौँ। त्यसरी चासुवा ल्याउने काम हुन्छ सबै। यसरी हामी चासुवा ल्याउँछौँ। काकी, यो स्थान जुन निर्माणाधीन अवस्थामा रहेको छ, त्यो सामका चुला हो यो। उहाँ चाहिँ सिली माम्पा रामचन्द्र राई, धेरै पुरानो सिली माम्पा उहाँ निम्पा नागी टेम्केमाई गाउँपालिका 4 नम्बर वार्डमा जन्मनु भएको। आजसम्म पनि उहाँले सिली माम्पाको रूपमा हरेक ठाउँमा आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। यो पछाडि बोकिरहेको चाहिँ यो चाहिँ घुम हो है साथीहरू। यो।
छोडिराख्नु ल, दुःख पायो यो घुम्छ, मलाई छोडिदिइराख्नु होइन। ल ल ल, राम्रो बनाउनु होइन, भोलिपल्ट पैसा दिउँ ल। छोडिदिराख्नु न, मैले 20 टका भनेको थिएँ, त्यो चाहिँ मलाई चाहियो बनाउन। होइन, दामी रह्यो अरे मैले।
पैसा।